nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 मंसिर 29 गते बुधबारदेखि पौष 3 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित विभिन्न घटनाक्रमहरूलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। निराश हुँदै पारस चढे हेलिकप्टर समाचारमा बुधबार प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, हत्या गरेको अभियोगमा प्रमाणित भई अदालतबाट पक्राउ आदेश जारी भएका एक माओवादी सभासदलाई पक्राउ गर्न नसके पनि सरकारले हवाई फायर गरेको अभियोगमा पूर्व युवराज पारसलाई नियन्त्रणमा लिई बयान लिने साहसिक कार्य गरेको छ। यसअघि प्रचण्ड थैब, रामहरि श्रेष्ठ र छवि कार्की लगायतका व्यक्तिहरूको हत्यारालाई कारवाही गर्न नसक्ने सरकारले पूर्व युवराजमाथि कारवाहीको प्रक्रिया जसरी अगाडि बढाएको छ त्यसले सम्पूर्ण देशवासीलाई चकित तुल्याएको छ। सोही पत्रिकाले गोली चलाएको होइन पारस, अब एमालेको लिङ्ग छुट्टिने, प्रचण्ड पुत्रद्वारा प्रधानमन्त्रीको अपमान, पूर्व राजा दुखी, खनाल पुगे रक्षात्मक स्थितिमा प्रचण्डको हात खुट्टा बाँधिने र पूर्व निर्णय बदलिँदैन भनी एमाले अध्यक्ष झलनाथ खनालको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डकोमा प्रधानमन्त्रीको फोन पुग्दा समाचारमा बुधबार नै प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, तपाईले माओवादी अध्यक्ष प्रचण्डलाई भेट्नु पर्यो भने के गर्नुहुन्छ? यसका लागि उनका छोरा प्रकाश दाहाललाई अनिवार्य टेलिफोन गर्नै पर्ने हुन्छ, तर पुत्रलाई मन लाग्यो भने मात्रै तपाईले प्रचण्डलाई भेट्न सक्नुहुन्छ। तपाई जस्तो सामान्य मान्छेको त के कुरा, प्रधानमन्त्री माधव कुमार नेपाल समेत प्रचण्ड पुत्रको केटाकेटीपनको शिकार बन्नु परेको छ। विगतमा राजासित भेट गर्न खोज्दा आसेपासेले भेट नदिए जस्तै प्रचण्ड पुत्रले पनि विभिन्न व्यक्तिलाई प्रचण्डसित भेट नदिने गरेका छन्। त्यसैको पछिल्लो शिकार प्रधानमन्त्री नेपाल बनेका हुन्। सोही पत्रिकाले मुटु दुख्यो भन्दै पारसद्वारा डाक्टरको माग, नकचरो भन्दै बल्खुमा रामचन्द्रको निन्दा, सुजाताको सन्तुष्टिमा सबैतिर स्या स्या, गोराले उचालेपछि माओवादीमा गडबडी, ज्वाइँसापद्वारा नेपाललाई जखम, मधेसी सबै दलमा अकस्मात मारामार शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पारस र रुबेल दोषीको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, गत शनिबार चितवनको टाइगर टप्स रिसोर्टमा पूर्व युवराज पारसद्वारा उपप्रधानमन्त्री सुजाता कोइरालाका ज्वाइँ विदेशी नागरिक रुबेल चौधरीमाथि गोली प्रहार गरिएको भनिएको घटना शंकास्पद बन्दै गइरहेको छ। स्वयं रुबेल चौधरीले पारसले आफूतिर ताकेर गोली प्रहार नगरेको बयान दिएका छन् भने उनले हतियार निकालेको पनि नदेखेको संचार माध्यमहरूसँग उल्लेख गरेका छन्। त्यस्तै उनै रुबेलले आफू पनि प्रतिकारमा तयार रहेको जनाउँदै ज्याकेट पछाडि लाठी लुकाएर ल्याएको खुलासा गरेका छन्। सोही पत्रिकाले सुजाताको नेपाली हैसियत के हो, क्रान्तिकारीमा हिमाल शर्मा, एमालेमा गुटगत लफडा, कमिसनको चक्करमा सभासदहरू शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पारस धरोटीमा रिहा समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख्छ, उप प्रधानमन्त्री सुजाता कोइरालाका छोरी ज्वाइँ रुबेल चौधरीमाथि गोली प्रहार गरेको आरोपमा प्रहरीले नियन्त्रणमा लिएका पूर्व युवराज पारस बिहिबार चितवन जिल्ला प्रशासन कार्यालयमा रु 10,000 धरौटी बुझाई रिहा हुनु भएको छ। शाहलाई आगामी 19 गते उपस्थित हुन चितवन प्रशासनले तारिक दिएको छ। शनिबार मंसिर 25 गते टाइगर टप्स होटलमा रुबेल चौधरीलाई गोली प्रहार गरेको आरोपमा मंसिर 28 गते पोखराबाट पक्राउ पर्नुभएका पारसलाई 3 दिन हिरासतमा राखिएको हो। सोही पत्रिकाले रुबेललाई अख्तियारको नियन्त्रणमा लिने, पारस रुबेल काण्डमा राष्ट्रियताको घिउ, घर ज्वाइँले खाए कांग्रेस, निलाम्बर राजीनामाको मुडमा र अहिले नै त्यसो भन्न मिल्दैन भनी माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनविद्रोहमा नगए पार्टी फुटाउन वैद्य तयार समाचारमा शुक्रबार नै प्रकाशित अर्पण साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीका उपाध्यक्ष मोहन वैद्य किरणले क्रान्तिकारी सिद्धान्त र राजनीतिक मुद्दामा सहमति हुन नसके पार्टी विभाजन हुने बताएका छन्। पालुङटार बैठक समापन भएको 2 साता नबित्दै उपाध्यक्ष वैद्यले भने सिद्धान्त र राजनीतिक मुद्दामा सहमति हुन नसके पार्टी विभाजन हुन्छ। वैद्य नेतृत्वले पार्टीको सिद्धान्त ध्वस्त बनाउनै लागेको क्रान्तिको अभिभारा पूरा गर्न पनि क्रान्तिकारीहरूले पार्टी विभाजन गर्न सक्ने अभिव्यक्ति दिएका हुन्। सोही पत्रिकाले देश बर्बादीको बाटोतर्फ अग्रसर, कांग्रेस फुटको पक्का, सुशीलले भनेको कुरा देउवाद्वारा अस्वीकार, राजा झैं राष्ट्रपति छोरीसहित हेलिकप्टर उडाउँदै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com.
News from Nepal as it happens.